महाशिवरात्रि पर्व नजिकिएसँगै पशुपतिनाथ क्षेत्रमा चहल पहल बढेको छ। छिमेकी देश भारत लगायतका मुलुकबाट साधु सन्त र बाबाहरू आउने क्रम सुरु भइसकेको छ। भारत र नेपालका धेरै साधु सन्तहरू पशुपतिनाथ मन्दिर क्षेत्रमा केही दिन अगाडिदेखि नै आइपुगेका छन्। भारतबाट आएका साधु सन्तहरू साधना गर्न आएको बताउँछन्। प्रत्येक वर्ष पशुपतिमा आउने उनीहरू नेपालको आतिथ्यप्रति सन्तुष्ट छन्।
यहाँ 13 तारीख के मैं उतरा हूँ। हमको खाना पीना, यहाँ के स्वस्थ वातावरण सब अच्छी लगता है। हर साल आ जाता हूँ, 15 साल से आता हूँ यहाँ।
शिव जी ने सब कुछ तैयार करके रखा। जो इधर जो भंडारा लगता है, बहुत ही प्रेम से भंडारा भी मिल जाता है। कुछ चीज़ का कमी नहीं है। जो चाहिए एक साधु संत का, जो बाहर से पर्यटन आता है, सब कुछ उनको इधर मिल जाता है।
महाशिवरात्रि पर्वका लागि विभिन्न 9वटा समिति गठन गरिएका छन्। यो वर्ष साधु सन्तहरूको संख्या बढ्ने पशुपति क्षेत्र विकास कोषको अनुमान छ। गत वर्ष भारतको प्रयागराजमा भएको महाकुम्भ मेलाका कारण साधु सन्त पशुपतिमा कम आएका थिए। एक महिनासम्म चलेको महाकुम्भ मेलामा महाशिवरात्रिकै दिनलाई विशेष मानिएकाले पनि साधु सन्त कम आएका हुन्। तर यस वर्ष भने साधु सन्तको संख्या बढ्ने अनुमान गरिएको छ। पशुपति क्षेत्र विकास कोषले 3 देखि 4 हजार साधु सन्त पशुपतिमा आउने अनुमान गरेको छ। महाशिवरात्रिका दिन अर्थात् फागुन 3 गते बिहान 2:30 बजेदेखि नै मन्दिर खुल्ने कोषले जानकारी दिएको छ। कोषका अनुसार महाशिवरात्रिमा दर्शनार्थीका लागि 36 घण्टा मन्दिर खुल्ला हुनेछ। शिवरात्रिका लागि पशुपतिनाथ मन्दिर क्षेत्रमा रङरोगनको कार्य पनि भइरहेको छ। पाशुपत क्षेत्रमा हरेक वर्ष शिवरात्रिको अवसरमा देश तथा विदेशबाट लाखौं दर्शनार्थी आउने गरेका छन्। यसपालि 8 देखि 10 लाख दर्शनार्थी आउने कोषको अनुमान छ। पर्व सकिएपछि भारतबाट आएका बाबाहरूलाई पशुपति क्षेत्र विकास कोषले ससम्मान दान दक्षिणासहित विदा गर्ने परम्परा छ।
पोहोर साल भारतमा प्रयागमा चाहिँ ठुलो साधु सन्तहरूको 45 दिनको मेला चल्यो। त्यसले गर्दाखेरि साधु सन्तहरू उतै व्यस्त हुनु परेको अवस्थामा बावजुद पनि यहाँ चाहिँ धेरै नै सङ्ख्यामा अघिल्ला वर्षहरूको तुलनामा सङ्ख्या वृद्धि भएको थियो र अहिलेको अवस्थामा त्यहाँ त्यस्तो भारतमा त्यस्तो खालको साधु सन्तको भेला हुने त्यस्तो कार्यक्रम नभएको हुनाले यसपालि भारतबाट पनि धेरै धेरै नै सङ्ख्यामा पोहोरको भन्दा डबलै हुन सक्ने अवस्था चाहिँ हामीले देखिरहेछौँ।
मन्दिर परिसरमा सुरक्षा व्यवस्थाका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागबाट जनशक्ति परिचालन हुनेछन्। करिब 3500 नेपाल प्रहरी सहित 7000 भन्दा बढी सुरक्षाकर्मी परिचालनको व्यवस्था मिलाइएको छ। पशुपतिनाथ मन्दिर नजिकैको क्षेत्रमा डाक्टर तथा नर्सहरूले स्वास्थ्य जाँच लगायतका आकस्मिक उपचार सेवा प्रदान गर्नेछन्। कोषले पाशुपत क्षेत्रमा कानूनले निषेध गरेका क्रियाकलाप नगर्न नगराउन सबैमा अनुरोध गरेको छ। विशेष गरी मासु, मदिरा, गाँजा, भाङ, चरेस आदिको भण्डारण, बिक्री, वितरण तथा ओसार पसार नगर्न र नगराउन सचेत गराएको छ। महाशिवरात्रि हिन्दूहरूको आस्थाको पर्व मात्र नभई नेपालको धार्मिक पर्यटन प्रवर्धन गर्ने महत्त्वपूर्ण अवसर पनि हो। पाशुपत क्षेत्रमा देखिएको यो उत्साह र व्यवस्थापकीय तयारीले नेपालको सांस्कृतिक गरिमालाई विश्व सामु चिनाउन मद्दत पुर्याउँछ। तसर्थ लाखौंको संख्यामा आउने दर्शनार्थीको सुरक्षा र सुविधालाई चुस्त बनाउँदै यो महापर्वलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नु अहिलेको प्रमुख आवश्यकता हो।